नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् म जसप्रीत बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। हामीले हेर्दै थियौँ प्रार्थना किन गर्नुपर्छ, प्रार्थना किन गर्नुपर्छ भन्ने कुराहरू, र आज हामी हेर्नेछौँ मानिसले शैतानमाथिको अधिकार गुमाएको छ। उत्पत्ति 3 अध्यायबाट हामी जान्दछौँ कि शैतान अदनको बगैँचामा आयो र हव्वालाई धोका दिएर त्यो आदमसम्म पुग्न सक्यो। अनि पहिला तिमोथी 2 अध्यायको 14 भन्दछ, आदम छलिएका होइनन्, आदमले निषेध गरिएको फल खाने निर्णय गरे। अनि एउटा मानिसद्वारा संसारमा, एउटा मानिसद्वारा, मानिस को भन्दाखेरि आदम, मानिस, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसमा फैल्यो, मृत्युले राज्य गर्यो, मृत्युले राज्य गर्यो। रोमी 5:12, 14, 17 मृत्युले जसद्वारा शासन गर्यो त्यो शैतान। शैतानसँग मृत्युको शक्ति थियो, हिब्रू 2 अध्यायको 14। अब यहाँ हामीले हेर्नु पर्दाखेरि अब ग्रिक भाषामा अध्ययन गर्दाखेरि हिब्रू 2:14 बारेमा चाखलाग्दो जानकारी प्रकट गर्दछ। मृत्युको शक्ति भएकोलाई भनेको छ, अर्थात् शैतानलाई नष्ट पार्ने येशू आउनुभयो। मृत्युको शक्ति शैतानलाई। जब आदम र हव्वाले शैतानको झुटो कुराको अघि आत्मसमर्पण गरे, अधीनमा बसे, तब के भएको छ भन्दाखेरि तब तिनीहरू शैतानको अधीनतामा परे। आज्ञाकारी कमराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौं त्यसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमरा पनि हुन्छौ। मृत्युतिर लाने पापको कमरा अर्थात् अथवा धार्मिकतातिर लाने अनाज्ञा आज्ञाकारिताको, रोमी 6:16। यसरी आदम र हव्वाले शासन गर्ने अधिकार गुमायो। त्यो अधिकार जुन परमेश्वरले दिनुभएको थियो, शैतानले, दुष्टले त्यो अधिकार र शक्ति लियो र त्यसलाई जोडले पक्रेर राख्यो। शैतानले मृत्युको अधिकारद्वारा शासन गर्यो। आदमले परमेश्वरको आज्ञा पालन गरुन्जेल उसँग अनन्त जीवन थियो। त्यसले उसको अनुभवात्मक शासनमा अझ अरू अधिकार ल्याउँथ्यो, किनकि त्यो अन्तसम्म चल्यो। उसले अन्तहीन जीवनको शक्तिको अधिकारद्वारा शासन गर्यो। यसको विपरीत जब आदमले पाप गरेर मृत्युले सबै मानिसमा प्रवेश गर्यो, शैतानले मृत्युको अनुभवलाई माध्यम बनाएर शासन गर्यो। शैतानले त्यसको इच्छाको पालन गर्यो, बाध्य बनाउँदै, इच्छाको पालन गर्न बाध्य बनाउँदै मानव जातिलाई डराउन र प्रभुत्व जमाउनको निम्ति यो अधिकारको प्रयोग गर्यो। मानिसले आफ्नो पापको कारण आफ्नो प्रमुख स्थान गुमायो। जब मानिसले पाप गर्यो, परमेश्वरको स्वरूप र प्रतिरूपलाई नष्ट भयो र परमेश्वरसित उसको सम्बन्ध टुट्यो। अर्को कुरो, येशूलाई शैतानले परीक्षा गर्नुले शैतानको अधिकार भएको प्रमाणित गर्दछ। शैतानले येशूलाई क्रुसमा नझुन्डी पृथ्वीमा शासन गर्न, राज्य गर्न अधिकार प्रदान गरेर प्रलोभन देखायो। फेरि शैतानले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर संसारका सबै राज्य र तिनीहरूको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। 4 अध्यायमा हामी पाउँछौँ। त्यस बेला शैतानसँग येशूलाई दिनका निम्ति सांसारिक राज्यहरू र त्यसका वैभव थियो। यदि येशूले घोप्टो परेर शैतानलाई दण्डवत गरेका थिए भने ती सबै उहाँलाई दिने वचन दिए। शैतानलाई दण्डवत गर्नु र त्यसको आराधना गर्नु, त्यसको शासन गर्ने अधिकारलाई स्वीकार गर्नुहुन्थ्यो। त्यसको परिणामस्वरूप शैतान सर्वस्व अधिकारी हुनेथ्यो। एक आज्ञाकारी मानिसको पुत्रको रूपमा यस परीक्षामाथि विजय पाउनको निम्ति।
विजय पाउनको निम्ति येशू परमेश्वरको वचन र परमेश्वरको आत्माको अझ उच्च र ठुलो अधिकारमा पूर्ण रूपले भर पर्नु पर्थ्यो। र तपाईँ र मेरा लागि पनि तिनै संसाधनहरू उपलब्ध छन्। यसरी येशू यस परीक्षामाथि विजयी बन्नु पर्यो र हाम्रो लागि उदाहरण बन्नुभयो। येशूले मानिसको अधिकार फिर्ता किन्नुभयो। मानिस उसको बुलावट पतन भयो र अधिकारको राजदण्ड उसको हातबाट चिप्लेर गयो। शैतानले त्यो लियो र ख्रीष्ट नआउन्जेलसम्म त्यो पक्रेर राख्यो। मानिसले शैतानलाई जे सुम्पियो त्यो ख्रीष्टले छुटाउनुहुनेछ, किनेर फिर्ता लिनुहुनेछ। उहाँले मानिसको पुत्रको रूपमा यस संसारमा आएर यो काम गर्नुभयो। हिब्रू 2 अध्यायको 14 देखि 16 पदले भन्दछ, पुष्टि गर्दछ, उहाँ परमेश्वरको पुत्रको रूपमा मात्र आउनु भएन, तर मानिसको पुत्रको रूपमा पनि आउनुभयो। यसको एउटा महत्त्वपूर्ण कारण छ जुन व्याख्या गरिएको अब हामी भन्दै जानेछौँ। यसमा मानिसको स्वभावले जन्मेर परमेश्वरका ईश्वरीय पुत्र मानिसको पुत्र बन्नुभयो। उहाँ मर्न सक्नका निम्ति हामी जस्तै मानिस बन्नुभयो। यसैले मृत्युद्वारा शैतानलाई शक्तिहीन पार्न सकुन्। प्रियहरू, अर्थात् शैतानको अधिकार र त्यसको शक्ति खोसेर फेरि पहिलेदेखि परमेश्वरको स्वरूप र प्रतिरूपमा सृजिएको मानिसलाई फिर्ता दिन सक्नु। उहाँ चाहिँ मानिसको पुत्र बन्नुभयो। हामी फेरि त्यो हामी हेर्छौँ, येशू ख्रीष्ट किन मानिसको रूपमा आउनुभयो, उहाँ किन परमेश्वरको पुत्रको रूपमा आउनुभयो? अब यसको प्रत्युत्तर हामी हेर्ने हो भने परमेश्वरले उहाँको इच्छा उल्लङ्घन गर्नुहुन्न। परमेश्वरले मानिसको अधिकारको क्षेत्र यो हाम्रो संसारमा जबरजस्ती उहाँको मार्ग थप्नुहुन्न। उहाँले मानिसलाई दिनुभएको अधिकार उल्लङ्घन गर्नुहुन्न। उहाँले मानिसलाई पृथ्वीमा अधिकार र शासन गर्नका निम्ति बनाउनु भयो। यसरी परमेश्वर आफ्नै पुनर्निर्धारित उद्देश्यद्वारा बाँधिनु भएको छ। उहाँले आफ्नै इच्छालाई उल्लङ्घन गर्नुहुन्न, अर्कोलाई दिएको क्षेत्रमा अधिकार प्रयोग पनि गर्नुहुन्न। र यसर्थ प्रियहरू, परमेश्वरले तपाईँलाई यो अधिकार दिनुभएको छ, उहाँसँग रहेर उहाँको आज्ञा पालन गरेर उहाँको मार्गमा हिँडेर येशूलाई पछ्याएर शैतानको विरोध गरेर अनि हामी अघि बढ्न प्रभु चाहनुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको हो। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु वचनको लागि। जतिले तपाईँको वचन सुनेका छन् हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र शैतानको विरोध गरेर तपाईँको आज्ञा पालन गरेर तपाईँको अधिकारमा जिउन तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।